नमस्कार, तपाईहरु यति बेला ओके टेक नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मेरो नाम जीवन थापा छेत्री हो। केही समयको अन्तरालपछि त नभनौँ, केही लामो समयको अन्तरालपछि हामीले यो च्यानलमा पुनरागमन गरेका छौँ हैन। फेरि तपाईहरुसँग भेट हुने अवसर जुराएका छौँ। किन विलम्ब भयो भिडियो राख्न र किन बिचमा ग्याप भयो भन्ने बारेमा तपाईहरुलाई यस भिडियोको अन्तिममा जानकारी दिनेछु। कोही साथीहरूले जान्न चाहनुहुन्छ, जान्न इच्छुक हुनुहुन्छ, हाम्रो रेगुलर भ्युअरहरू हुनुहुन्छ भने यो भिडियोको अन्तिमतिर हेर्नुभयो भने तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। र आज मसँग रहेको छ सामसुङ ग्यालेक्सी A52 र यहाँ चाहिँ मसँग बक्स मात्र रहेको छ, मोबाइल अनबक्सिङ गरिसकेको छु मैले।
यतापट्टि चाहिँ सामसुङको अथोराइज डिलरले ब्रान्डिङ गरेको छ हैन। यो चाहिँ मैले भोइस ओभर गर्छु, सामसुङको ब्रान्डिङ र यहाँ ड्रिम फोन हो।
तपाईहरुले केही क्लिप देख्नुभएको छ, मैले मोबाइल पसलमा अनबक्सिङ गरेको केही क्लिपहरू चाहिँ तपाईहरुको लागि सेयर गरेको छु। ओके, अनबक्सिङ त भइसकेको छ र यही मोबाइलबाटै भिडियो सुट भइरहेको छ अहिले। भिडियो क्वालिटी यताउता कस्तो छ जानकारी गराउनु होला। ओके, यस भिडियोमा चाहिँ म तपाईहरुलाई सामसुङ ग्यालेक्सी A52 को बारेमा सम्पूर्ण जानकारी दिनेछु। डिटेल रिभ्यू भन्दा पनि हुन्छ यो भिडियोलाई। ढिला नगरी यस भिडियोको विषयवस्तु सुरु गर्न चाहन्छु। फर्स्ट अफ अल त यस फोनको डिस्प्लेबाट सुरु गर्न चाहेँ मैले। 6.5 इन्चको full HD plus super AMOLED display रहेको छ, जसको रिफ्रेस रेट 90 हर्ट्ज रहेको छ। एकदमै डिस्प्ले युज गरिरहँदा हैन, टच गरिरहँदा, डिस्प्ले चलाइरहँदा, डिस्प्लेमा आफूले कामहरू गरिरहँदा हैन, आफूले मोबाइल चलाइरहँदा एकदमै स्मुथ फिल चाहिँ अवश्य पनि हुने गर्दछ। हुन त मैले पहिला 60 हर्ट्जको रिफ्रेस रेट भएको, त्यो पनि IPS display भएको मोबाइल फोन चलाएको भएर पनि होला, अलिकति बेटर फिल चाहिँ मलाई आफूलाई पर्सनली भएको छ। त्यस कारणले गर्दा मैले यसको डिस्प्लेलाई चाहिँ कुनै पनि कमजोरी देखिनँ डिस्प्लेमा हैन। हुन त सामसुङको डिस्प्ले टप नै हुने गर्दछ भनिन्छ। विश्वमा सबैभन्दा राम्रो डिस्प्ले निर्माता कम्पनी पनि सामसुङलाई मान्ने गरिन्छ। त्यस कारणले पनि यसको डिस्प्लेमा कुनै पनि त्यस्तो कम्प्रोमाइज भए जस्तो लाग्दैन मलाई। र सामसुङको डिस्प्ले हो हैन, त्यति धेरै चाहिँ भन्न नपर्ला, तपाईहरुले बुझि पनि सक्नुभएको छ। डिस्प्ले चाहिँ यसको A+ ratings दिन मिल्ने टाइपको रहेको छ। त्यसै गरी यस फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुले क्वालकम स्न्यापड्र्यागन 720G को प्रोसेसर प्राप्त गर्न सक्नुहुन्छ, जुन अलिकति पुरानो प्रोसेसर पनि भन्नुपर्दछ। पोहोर सालको गत वर्षको प्रोसेसर चाहिँ यसमा जडान गरेको छ, तर not bad हैन, एकदमै राम्रो प्रोसेसर नभए पनि हैन, त्यति राम्रो 730G भन्दा त कम छैन, 750G भएको भए अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। तर यत्तिको फोनमा हैन रेगुलर युजेसको लागि त्यस्तो खासै फरक चाहिँ पाइनँ मैले हैन, त्यस्तो ल्यागिङ यताउता मल्टिटास्किङहरूमा यताउता हैन अन्य कामहरू गरिरहँदा, मैले रेगुलर डेली बेसमा काम गरिरहँदा त्यस्तो खासै ल्याग सटर चाहिँ मैले फेला पारिनँ हैन। गेमिङ ठिकै भन्दा पनि राम्रै भन्नुपर्छ। मैले पब्जी चाहिँ खेलेको छैन यसमा। त्यसै गरी हेभी गेमहरू पनि त्यति खासै खेलेको छैन हैन। केही केही गेमहरू चाहिँ मैले इन्स्टल गरेर हल्का केही ट्राई गरेको थिएँ, तर त्यति खासै फुर्सद पनि मिलेको थिएन मलाई, अलिकति बिजी बिजी पनि भयो यो समयमा। र म चाहिँ रेगुलर फ्री फायर प्लेयर हो हैन। पहिला मोबाइल छँदा फ्री फायर खेल्थेँ र बिचमा अलिकति डिस्टर्ब भएको थियो। र फ्री फायर चाहिँ मजाले चल्छ। नेपालमा धेरैजसो साथीहरू फ्री फायरको गेमर पनि हुनुहुन्छ हैन। फ्री फायर चाहिँ मजाले चल्छ, एकदमै स्मुथ चल्छ भन्नुपर्छ हैन। राम्रो सेटिङ्समा राम्रै चल्ने गर्दछ। फ्री फायरमा चाहिँ कुनै ल्यागिङ सटर पाइनँ मैले। र अन्य युट्युबर साथीहरूको भिडियोहरू हेर्दा पनि पब्जी चाहिँ त्यस्तो खासै पब्जीहरू लगायतका अन्य हाई ग्राफिक्स गेमहरू पनि त्यस्तो खासै समस्या चाहिँ भएको जस्तो देखिनँ मैले। यस फोनको एकदमै राम्रोसँग नै चल्ने गर्दछ। मैले लगभग लगभग 8-9 दिन जति भयो हैन, 9 दिन त होइन, 10 दिन जति भयो मैले यो फोन किनेको, मैले रेगुलर युज गरिरहेको छु। 10 दिनसम्ममा मलाई त्यस्तो खासै प्रब्लम आएको छैन हैन, मैले प्रब्लम भेटाएको छैन। र यदि प्रब्लम भेटियो भने त्यसको बारेमा तपाईहरुलाई आगामी दिनहरूका भिडियोहरूमा अवश्य पनि अपडेट गराउने नै छु। र त्यसै गरी यसमा चाहिँ तपाईहरुले 8 GB RAM र 128 GB को स्टोरेज भेरिएन्ट प्राप्त गर्न सक्नुहुन्छ नेपालमा फिलहालको लागि।
प्राप्त गर्न सक्नुहुन्छ नै भन्दा पनि प्राप्त गर्नुभयो भने, किनकि एकदमै सर्टेज रहेको छ यो स्मार्टफोन। त्यसै गरी यस फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँहरूले क्वाड क्यामेरा सेटअप प्राप्त गर्न सक्नुहुन्छ, जुन मेन सेन्सर रहेको छ 64 मेगापिक्सलको रहेको छ। त्यसै गरी 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 5 मेगापिक्सलको म्याक्रो लेन्स, त्यसै गरी 5 मेगापिक्सलको डेप्थ सेन्सर गरी चारवटा क्यामेरा सेटअप पछाडिपट्टि ब्याक प्यानलमा रहेको छ भने अगाडिपट्टि फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ 32 मेगापिक्सलको सिङ्गल सेल्फी क्यामेरा रहेको छ। दुवै क्यामेरामा अगाडि पनि पछाडि पनि EIS को सपोर्ट रहेको छ भने पछाडिको ब्याक क्यामेरामा चाहिँ तपाईँहरूले OIS को सपोर्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। धेरै साथीहरूलाई थाहा नहोला EIS र OIS भन्ने बारेमा र EIS OIS को काम के रहेको छ, के फरक रहेको छ यसमा हैन। धेरै फोनहरूमा अहिले चाहिँ यतिको प्रिमियम मिड रेन्जको स्मार्टफोनहरूमा OIS चाहिँ पाइँदैन हैन। अप्टिकल इमेज स्टेबलाइजेसन भन्दछ त्यसको लागि, त्यसलाई चाहिँ। त्यसै गरी EIS को फुल फर्म चाहिँ के भन्छ, यो सफ्टवेयरद्वारा उ गर्ने हो। EIS को ठ्याक्कै मलाई फुल फर्म चाहिँ थाहा भएन हैन, तर त्यो प्रकारको रहेको छ। EIS र OIS चाहिँ तपाईँहरूले ब्याक क्यामेरामा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी फ्रन्ट क्यामेरामा चाहिँ EIS मात्र रहेको छ, जसले एकदमै भिडियो खिच्दा हैन, त्यसै गरी नाइट सर्टहरू लिँदाखेरि जुन भिडियोको क्वालिटी हुन्छ, फोटोको क्वालिटी हुन्छ, त्यो चाहिँ एकदमै बेटर बनाउने गर्दछ। तपाईँहरूलाई एक्जाम्पलको लागि केही भिडियो स्याम्पलहरू त्यसै गरी फोटो स्याम्पलहरू मैले डिस्प्लेमा सो गरिरहेको छु फ्रन्ट एन्ड ब्याक क्यामेराबाट खिचिएका। र यसको प्रोटेक्ट सर्ट पनि देख्न सक्नुहुन्छ, प्रोटेक्ट सर्ट पनि एकदमै राम्रो रहेको छ हैन। ब्याकग्राउन्डको जुन ब्याकग्राउन्ड इमेज हुन्छ त्यसलाई चाहिँ ब्लर गरेर मेन सब्जेक्टलाई चाहिँ अलिकति फोकस गरेको जस्तो देखिन्छ। अन्य मिड रेन्जको फोनहरूभन्दा यसमा चाहिँ बेटर इमेजको जुन प्रोटेक्ट इमेज खिच्दाखेरि ब्याकग्राउन्ड ब्लर गर्ने जुन सफ्टवेयर हुन्छ हैन, अप्टिमाइजेसन हुन्छ, त्यो चाहिँ अलिकति बेटर भएको पाएँ मैले। त्यसै गरी यस फोनमा रहेको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँहरूले 4500 मिली एम्पियरको ब्याट्री प्राप्त गर्न सक्नुहुन्छ र इन the box 15 वाटको चार्जर चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। मोबाइल किन्दा बक्सभित्रै 15 वाटको चार्जर प्रोभाइड गरेको छ सामसुङले। त्यसै गरी तपाईँहरूले यसमा चाहिँ यस फोनलाई चाहिँ 25 वाटसम्मको फास्ट चार्जर, सुपर फास्ट चार्जरबाट चार्ज गर्न सक्नुहुन्छ। 25 वाटको फास्ट चार्जरबाट चार्ज गर्दा लगभग लगभग 1 घन्टा 1.25 घन्टामा चार्ज हुने रहेछ। मैले आफूले ट्राई गरेको थिएँ, आफ्नो अनुभवको आधारमा भनिरहेको छु। र यस फोनमा रहेको यही फोनकै बक्स भित्र रहेको चार्जरबाट चार्ज गर्दा चाहिँ लगभग लगभग 1.75 घन्टादेखि 2 घन्टासम्मको समय चाहिँ यसले लिन्छ हैन। त्यो चाहिँ अनुभव गरेँ मैले। यो बक्समा चाहिँ चार्जरको कुरा जोडिरहेको बेलामा अर्को कुरा पनि जोडिहालेँ। यस बक्समा चाहिँ न त इयरफोन पाइन्छ, न त टिपिकल केस हुन्छ, ब्याक केस हुन्छ, त्यो पनि पाउँदैन हैन, ब्याक कभर पनि पाउँदैन, सबै किन्नुपर्ने हुन्छ पछि। र मोबाइल लिँदा चाहिँ मोबाइल, त्यसै गरी चार्जर अनि त्यसपछि type C cable, यो USB to type C cable प्राप्त गर्न सकिन्छ। त्यसै गरी अब त्यो कागजपत्रहरू यताउता त्यही हो, त्यति मात्रै प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले यो फोन किन्दाखेरि इन the box. त्यसै गरी यस फोनमा रहेको सेक्युरिटी सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा सेक्युरिटीको मामिलामा चाहिँ सामसुङलाई जस बेस्ट मानिन्छ हैन। अन्य चाइनिज फोनहरूभन्दा सामसुङको नक्स सेक्युरिटी भन्ने गरिन्छ। नक्स सेक्युरिटी चाहिँ एकदमै बेस्ट रहेको छ हैन वर्ल्डमै। र सेक्युरिटीको मामिलामा चाहिँ सामसुङको बारेमा खासै डिस्क्राइब गर्नु नपर्ला, बताइरहनु नपर्ला। र सेक्युरिटी जुन सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा सेन्सर चाहिँ तपाईँहरूले यसमा फेस अनलक प्राप्त गर्न सक्नुहुन्छ, त्यसै गरी इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर प्राप्त गर्न सक्नुहुन्छ, जुन ए सिरिजको एकदमै राम्रो विशेषता पनि रहेको छ। र ओप्पो भिभोको फोन जति फास्ट चाहिँ लागेन मलाई हैन। अन्य ओप्पो भिभोको फोनमा चाहिँ अलिकति केही चाहिँ फास्ट हुने गर्दछ जुन फिङ्गरप्रिन्ट सेन्सर, तर यसमा चाहिँ अलिकति केही मिली सेकेन्ड चाहिँ स्लो छ, तर एकुरेटली काम चाहिँ गर्ने गर्दछ। त्यसै गरी यस फोनमा भएको सफ्टवेयर त्यसै गरी ओएसको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँहरूले यो फोन अहिले फिलहालको लागि किन्दाखेरि एन्ड्रोइड 11 विथ One UI 3.1 प्राप्त गर्न सकिन्छ हैन फोन किनिसक्दा। र यदि त्योभन्दा पछि चाहिँ तपाईँहरूले किनिरहनु भएको छ, यो मैले भिडियो सुट गरिरहेको चाहिँ 2078 सालको भदौमा हो, र यदि तपाईँहरूले यो भिडियो अलिकति ढिला हेर्दै हुनुहुन्छ भने त्यति बेलासम्ममा एन्ड्रोइड 12 आइसक्न सक्छ अथवा One UI 3.2 अथवा 4 हैन 4.1 आइसकेको हुनसक्छ। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ मजाले सेटिङ्समा गएर सफ्टवेयर अपडेट गरेर त्यसलाई मजाले अपडेट गर्न सक्नुहुन्छ। सामसुङले अर्को कुरा पनि जानकारी गराएको छ कि सामसुङले चाहिँ 2 वर्षसम्म सफ्टवेयर अपडेट, त्यसै गरी 4 वर्षसम्म सेक्युरिटी अपडेट चाहिँ दिन्छु भनेको छ। यो चाहिँ प्रमिस गरेको छ। यो चाहिँ एकदमै राम्रो पक्ष रहेको छ यो फोनको। त्यसै गरी यसमा चाहिँ तपाईँहरूले यो सफ्टवेयर अप्टिमाइजेसनको बारेमा थोरै जोड्न चाहेँ। अन्य फोनहरूभन्दा एकदमै बेटर लाग्यो मलाई। One UI 3.1 को चाहिँ एकदमै बेस्ट लाग्यो मलाई। मैले यहाँभन्दा पहिला रेडमीको फोन चलाएको थिएँ, रेडमी नोट 7 प्रो। त्यसमा चाहिँ MIUI software चल्थ्यो र MIUI भन्दा चाहिँ मैले कैयौँ गुणा राम्रो सफ्टवेयर अप्टिमाइजेसन पाएँ मैले। र धेरैजना साथीहरूले भन्नुभएको थियो सामसुङको One UI 3.1 चाहिँ एकदमै बेस्ट रहेको छ, एकदमै राम्रो रहेको छ भन्नुहुन्थ्यो। मैले पर्सनली अनुभव गर्न चाहिँ पाएको थिएन र यो मोबाइल किनेपछि चाहिँ म एकदमै फुल्ली सेटिस्फाई छु सफ्टवेयरको मामिलामा। त्यही हो, मलाई चाहिँ पर्सनली यो फोनको बेस्ट मलाई सबभन्दा मनपर्ने भनेको क्यामेरा र यसको जुन सफ्टवेयर हुन्छ होइन, सफ्टवेयर अप्टिमाइजेसन हुन्छ, त्यो चाहिँ एकदमै राम्रो लागेको छ पर्सनली अहिलेसम्म प्रयोग गरिरहँदा। त्यसै गरी अन्य पनि छन् होला, तर मेन चाहिँ मलाई क्यामेरा त्यसै गरी सफ्टवेयर अप्टिमाइजेसन हो। ओके, सबै कुरा त गरियो, अब कुरा गरौँ यस फोनको प्राइसको। र तपाईँहरूले यो फोन चाहिँ यदि अघि मैले बिचमा जोडेको थिएँ, नेपालमा प्राप्त भयो भने तपाईँहरूले 8 GB RAM र 128 GB storage भएको भेरिएन्ट प्राप्त गर्न सक्नुहुनेछ, जसको मूल्य चाहिँ 41,999 अर्थात् 42,000 रुपियाँ रहेको छ। र अहिले मैले पर्चेस गरिरहँदासम्ममा एकदमै सर्टेज, एकदमै फुल्ली सर्टेज थियो। मैले मेरो कुरा गर्नुहुन्छ भने थोरै मेरो अलिकति स्टोरी जोड्न चाहेँ। मेरो जुन पुरानो फोन थियो, पुरानो फोनबाट मैले भिडियो सुटहरू यताउता सबै कामहरू गर्थेँ। त्यो फोन चाहिँ पानीमा परेर बिग्रियो। त्यो बिग्रिएको कहिले भन्नुहुन्छ भने लगभग लगभग गएको वैशाखमा होइन, 78 सालको वैशाखमा त्यो फोन बिग्रियो। त्यो फोन बिग्रिसकेपछि मैले राम्रो फोन लिने सोच बनाएको थिएँ र पछिसम्मलाई लङ लास्टिङ काम चल्ने गरी त्यसै गरी mid range, premium mid range सेगमेन्टको फोनहरू हेरिरहेको थिएँ। मैले लगभग लगभग 30,000देखि 50,000सम्मको फोन लिने सोच बनाएको थिएँ र त्यतिको बजेट पनि निर्धारण गरेको थिएँ र त्यही रेन्जकै फोन लिन्छु मैले, तर बेस्ट लिन्छु भनेर सोचेको थिएँ। तर मैले राम्रो फोन पाएको थिएन। A52 को रिभ्यू हेरेँ मैले, त्यसै गरी अन्य धेरै फोनहरूको हेरेँ। Redmi Note 10 Pro Max पनि आएको थियो त्यही बिचमा होइन, लगायत अन्य फोनहरू रियलमीको तर्फबाट आएको थियो, भिभोको तर्फबाट V21e सम्म पनि आएको थियो होइन। अनि त्यसै गरी वान प्लसको तर्फबाट पनि वान प्लस नर्ड N1000 कि समथिङ के 39,000मा आएको थियो, त्यो फोनहरू पनि हेरेँ। पोकोको तर्फबाट पोको X3 Pro होइन, पोको X3 लगायतका फोनहरू पनि आएका थिए, त्यो सबै हेरेँ मैले। तर त्यसै गरी सामसुङकै अर्को होइन, सामसुङ ग्यालेक्सी M62 जुन 8 GB 128 जीबीको 43,000, त्यसै गरी 6 GB sorry 6 GB 128 जीबीको चाहिँ 39,000मा आएको थियो। त्यो फोन हेरेँ, त्यो फोन पनि अलिकति ठिकै ठिकै लागेको थियो, अलिकति बल्की थियो, अलिकति बाक्लो थियो। त्यसै गरी 60 हर्जको रिफ्रेस रेट रहेको थियो। त्यसै गरी यसमा चाहिँ त्यसै गरी त्यो फोनमा चाहिँ IP67 rating पनि थिएन। त्यस कारणले गर्दा त्यो फोन मैले अलिकति त्यति मन गएन होइन। IP67को कुरा जोडिहालेँ मैले, अघि मैले भन्न बिर्सेछु, यस फोनमा चाहिँ IP67 rating रहेको छ। IP67 भनेको तपाईँहरूले यो फोनलाई 1 मिटरसम्मको पानीको गहिराइमा डुबाएर आधा घन्टासम्म, यो डुबाएर भन्दा पनि यदि मानिलिउँ होइन, 1 मिटरसम्मको गहिराइमा आधा घन्टासम्म यो फोन डुब्यो र तपाईँहरूले पछि निकाल्नुभयो भने पनि यो फोन मजाले चल्छ भन्ने गरिन्छ होइन। केही साथीहरूले एक्सपेरिमेन्ट गरेर पनि देखाउनु भएको थियो। त्यस कारणले गर्दा पनि यो फोनले मलाई अलिकति छोयो होइन, अलिकति केही चाहिँ छ यस फोनमा, मलाई चाहिएको जस्तो फोन चाहिँ लाग्यो। किनभने मेरो फोन पानीमा परेरै बिग्रेको कारणले गर्दाखेरि मैले धेरै दुःख भोग्नु पऱ्यो होइन। लगभग लगभग 3-4 महिना, 3-4 महिनासम्म त म एकदमै कस्तो भयो होला होइन, मोबाइल रेगुलर युजेस होइन, रेगुलर मोबाइल चलाइरहनेको बानी र त्यत्रो समयसम्ममा ग्याप रहँदा हुन त मसँग थियो अर्को यहाँ रहेको छ, यतापट्टि देख्न सक्नुहुन्छ, यो आइफोन 5 रहेको थियो होइन, त्यो फोनबाट नि काम चलाएँ। अर्को नोकिया 2.2 रहेको थियो, त्यो फोनबाट नि यसो नर्मल वाट्सएप भाइबरहरू यताउता अन्य फोन कामहरूको लागि त ऊ भयो, तर रेगुलर भिडियो बनाउनुको लागि लगायतका अलिकति मेरो रेगुलर जुन काम थियो मोबाइलबाट गरिने त्यो कामलाई चाहिँ अलिकति डिस्टर्ब गर्यो। त्यस कारणले गर्दाखेरि मैले पानीमा परे पनि खासै त्यति फरक नपर्ने खालको फोन खोजिरहेको थिएँ। अन्य फोनहरूमा पनि IP53 rating यताउता अन्य रेटिङ्सहरू भएको फोनहरू प्राप्त गर्न सकिन्छ बजारमा मजाले, तर मलाई चाहिँ सामसुङकै फोन लिन पर्ने नै थियो। अर्को कुरा सामसुङकै लभर पनि थिएँ म होइन, एकदमै सामसुङ नै लिन्छु मैले भनेर सामसुङकै फोन लिन पनि चाहेको थिएँ मैले। मलाई वान प्लस पनि राम्रै हो लागेको, तर वान प्लसको मैले एक्सपेक्ट गरे अनुसारको फिचर्स भएको फोन लिन खोजेँ भने अलिकति हाई रेन्जमा जाने गर्दथ्यो होइन। त्यस कारणले गर्दा अलिकति बजेटलाई पनि ध्यान दिएर मैले चाहिँ यो फोनलाई ट्राई गरेको थिएँ। धेरै मेहनत गर्नु पऱ्यो, मैले धेरै मेहनत गर्नु यो पऱ्यो यो फोनलाई। सामसुङको डिलरमा त मैले कतिचोटि फोन गरेँ, अहिलेसम्म सामसुङको डिलरमा त्यति धेरै फोन गर्ने मान्छे म नै होला होइन। काठमाडौँ फोन गरिनँ कि मैले यहाँ बुटोलमै फोन गरिनँ कि होइन, लगायत अन्य धेरै ठाउँहरूमा फोन गरेँ, कहीँ पनि पाएन। इन्डियामा पनि सर्टेज, नेपालमा पनि सर्टेज, इन्डिया गएर सुनौली गएर ल्याउँछु भनेर पनि सकिएन होइन। उतातिर वीरगन्जसम्म नै जान्छु, रक्सौल नाकासम्म जान्छु भनेर सोचेको थिएँ, त्यता पनि जताकतै एकदमै सर्टेजै सर्टेज। मैले अनलाइनमा पनि धेरै खोजेँ, र अन्तिममा फाइनल्ली यो फोन मैले प्राप्त गर्न सफल भएको छु र यसको श्रेय जान्छ, सबैभन्दा धेरै धन्यवाद जान्छ हाम्रो कमल प्रसाद नेउपाने दाईलाई। उहाँले गर्दा यो फोन प्राप्त गर्न सफल भएको छु। र उहाँ सँगसँगै अर्को एकजना हुनुहुन्छ हाम्रो गणपति मोबाइल सेन्टर बुटोलको साउजी भन्नुपर्छ होइन, केशवजी। र केशवजीलाई पनि धेरै धेरै धन्यवाद। र केशवजीकोमा चाहिँ तपाईँहरूले, केशवजीकोमा भन्दा पनि गणपति मोबाइल सेन्टरमा चाहिँ तपाईँहरूले राम्रो ब्रान्डको मोबाइलहरू, विशेष गरी भिभो, ओप्पो, सामसुङ होइन लगायतका रियलमी, रेडमी, अन्य जुनसुकै फोनहरू पनि तपाईँहरूले राम्रो प्राइसमा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरू मोबाइल किन्न चाहनुहुन्छ भने बुटोलको ट्राफिक चोकमा रहेको छ, जुन ब्ल्याक फरेस्टको अलिकति मुनिपट्टि रहेको छ। फ्रीमा विज्ञापन पनि गर्दै होइन, यदि उसले हाम्रो केशवजीले हेर्दै हुनुहुन्छ भने thanks लेख्नु होला कमेन्टमा। ओके, त्यही हो होइन, हाम्रो कमल दाईले पनि धेरै सहयोग गर्नुभयो यो फोन लिनमा। दाई एकदमै मेरो शुभचिन्तक पनि हुनुहुन्छ र दाईलाई पनि धेरै धन्यवाद छ यो भिडियो हेर्दै हुनुहुन्छ भने। ओके, यही भन्दछु। भिडियो अलिकति लामो भयो होला, अलिकति पर्सनल कुरा पनि गरेँ। यदि तपाईँहरूले यहाँसम्म यो भिडियो हेर्नुभएको छ भने त्यो तपाईँलाई धेरै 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 धन्यवाद छ। र हाम्रा च्यानलका अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। यही भन्दछु। अरू त त्यही नै हो, यो फोनको बारेमा अन्य बताइरहनु पर्ने कुरा चाहिँ त्यस्तो खासै छैन। त्यही हो, तपाईँहरूलाई यदि प्रिमियम मिड रेन्जमा राम्रो स्पेक्स भएको होइन अलराउन्डर फोन चाहिएको छ भने यो फोन एकदमै बेस्ट रहेको छ भन्छु मैले। आफ्नो आफ्नो चोइस पनि हुनसक्छ होइन, म चाहिँ सामसुङको डाइहार्ड फ्यान जस्तै पनि भएको छु अहिले होइन, त्यस कारणले गर्दा यो सामसुङ लिएँ मैले। र तपाईँहरूलाई चाइनिज फोन पनि मन पर्न सक्छ। चाइनिज फोनहरू होइन, जुन रेडमी फोनहरू होइन, ओप्पोहरू यताउता, ती फोनहरू चाहिँ सस्तो प्राइसमा राम्रो स्पेक्सको साथमा आउँछन्, ती फोनहरू पनि लिन सक्नुहुन्छ। तर आफ्नो बेस्ट प्रायोरिटी, आफ्नो काम चाहिँ के हो, आफूलाई के को लागि चाहिएको र आफूले कुन फोन लिन चाहन्छु भन्ने पनि मेन रहन्छ। जस्तै तपाईँहरूले गेमिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई गेमिङमा एकदमै राम्रो इन्ट्रेस्ट छ र गेमिङ फोन लिन चाहनुहुन्छ भने तपाईँहरूले पोकोतिर जान सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले होइन जुन ब्याट्री ब्याकअप राम्रो फोन भएको लिन चाहनुहुन्छ भने सामसुङ ग्यालेक्सी M62 रहेको छ होइन, M62 पनि 7000 mAhको ब्याट्री ब्याकअपको साथमा आउँछ। त्यही हो, तपाईँहरूको मेन प्रायोरिटी के हो भन्ने हुन्छ होइन फोन लिनको लागि। अन्तिममा यही भन्छु मैले, तपाईँहरूलाई अलराउन्डर फोन चाहिएको छ भने यो चाहिँ बेस्ट रहेको छ। तर प्राप्त भयो भने मात्रै, नेपालमा प्राप्त यदि भयो भने एकचोटि भिजिट गर्नु होला यदि फोन लिन चाहनुहुन्छ भने। र यसको दाई, ठुलो दाई, ठुलो दाई पनि भन्नुपर्छ, सामसुङ ग्यालेक्सी A52s 5G, त्यो पनि छिट्टै लन्च हुनेछ भनेर सुनिएको छ। यदि तपाईँले यो भिडियो हेरिसक्दासम्म लन्च भएको छ भने त्यो पनि राम्रो रहेको छ। तर त्यो चाहिँ अलिकति हाई प्राइसमा जान्छ, किनकि क्वालकम स्न्यापड्रागन 778 को प्रोसेसर, त्यसै गरी तपाईँको 5G लगायतका स्पेक्सको साथमा आउने, त्यसै गरी 120 हर्ट्सको रिफ्रेस रेट लगायतका स्पेक्सको साथमा आउने कुरा पनि जानकारी आएको छ। त्यस कारणले गर्दा पनि अलिकति प्राइस हाई हुनसक्छ। र यदि त्यो फोन आयो भने चाहिँ तपाईँहरूले अलिकति बजेट इन्क्रिज गर्न सक्नुहुन्छ भने योभन्दा त्यो बेस्ट हुन्छ फेरि। त्यो पनि उ गर्नु होला, ख्याल गर्नु होला। र त्यो फोन आइसकेपछि तपाईँहरूलाई भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला, चाहिँदैन भने म आफै बनाउँछु होइन। ओके, यो त मजाक भयो। यस भिडियोमा मैले यति नै बोल्न चाहेँ, धेरै बोल्न चाहिनँ, तपाईँहरूलाई पनि झ्याउ लाग्यो होला यति बेरसम्म हेर्नुभएको छ भने होइन। यति भन्छु र आगामी भिडियोहरूमा, आगामी दिनहरूका अन्य भिडियोहरूमा हाम्रो भेट फेरि पनि हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, जय देश।